अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। के छ घाताङको नियमहरू प्रयोग गरेर के छ सरल गर्नुहोस्। अनि क्वेसन चाहिँ हाम्रो यो दिएको छ। सबभन्दा पहिला हामी क्वेसन चाहिँ के बनाउँछौँ हेरौँ साथीहरू। के चाहिँ x को पावर, के चाहिँ x को पावर 4n minus 2 divided by x को पावर 2 ब्राकेटमा 2n minus चाहिँ 1 छ। सबभन्दा पहिलो के छ x को पावर 4n minus चाहिँ 2 यस्ता जस्ता त्यस्तै लेख। अनि x को पावर किन x को पावरमा 2 सँग ब्राकेटसँग गुणा गर त, अनि 2 ले 2n सँग गुणा हुन्छ भने 4n हुन्छ, अनि 2 सँग 1 गुणा हुन्छ भने माइनस चाहिँ 2 हुन्छ साथीहरू। यो भयो। यो भएपछि साथीहरू एकचोटि ध्यान दिएर राख, हाम्रो घाताङको नियम के हुन्छ, x को पावर अनि केही छ भने x को पावर सपोज that m छ डिभाइडेड बाई x को पावर n छ भने घाताङको नियम चाहिँ के हुन्छ, भागको रूपमा छ भने पावर के हुन्छ माइनस हुन्छ, मतलब x को पावर m मा n हुन्छ, माइनस n हुन्छ। घाताङको चाहिँ नियम हो यो साथीहरू, चाहिँ ध्यान दिएर हेर। अनि के छ हाम्रो फेरि यो डिभाइडको रूपमा छ, अनि के गर्ने त x को पावर 4n minus 2 अनि यो पावर माथि जान्छ भने के हुन्छ माइनस भइहाल्छ, के 4n minus चाहिँ 2 भइहाल्छ साथीहरू। यो हाम्रो घाताङको नियम बनिहाल्छ। अब x को पावरमा 4n minus 2, अब यो ब्राकेटसँग प्लस चाहिँ, यो माइनस चाहिँ ब्राकेटसँग गुणा गर, माइनस प्लस माइनस 4 के हुन्छ n हुन्छ। अब यहाँ माइनस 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 र के हुन्छ प्लस हुन्छ, अनि प्लस 2 भयो। अब यहाँ यसरी भएपछि हाम्रो के हुन्छ त यो प्लस 2 माइनस 2 क्यान्सल, यो माइनस 4n अनि प्लस 4n भएपछि के हुन्छ x को पावरमा के हुन्छ 0 हुन्छ। अब x को पावर 0 भयो भने, x को पावर 0 हुन्छ भने त के हुन्छ त्यसको मान हुन्छ 1। यही हाम्रो एन्सर हो साथीहरू। घाताङको नियम प्रयोग गरेर यो चाहिँ प्रब्लम चाहिँ यो सरल गरेको एन्सर चाहिँ हाम्रो के हुन्छ 1 आउँछ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू फटाफट सब्सक्राइब गरेर अनि च्यानललाई चाहिँ यो भिडियोलाई चाहिँ लाइक पनि गर, सेयर पनि गर। Thank you for watching.